नेकपा एमालेको अध्यक्ष पदमा केपी शर्मा ओलीले लगातार तेस्रो कार्यकाल जित्दै ह्याट्रिक गरेका छन्। 2071 साउनदेखि निरन्तर पार्टी नेतृत्वमा रहेका ओली 11औं महाधिवेशनबाट फेरि अध्यक्ष निर्वाचित भएका हुन्। भृकुटी मण्डपमा बिहिबार सम्पन्न महाधिवेशनको अन्तिम मत परिणाम अनुसार ओलीले 1663 मत प्राप्त गरे। उनका एकमात्र प्रतिस्पर्धी ईश्वर पोखरेल 564 मतमै सीमित भए। यससँगै पार्टीभित्र ओलीको नेतृत्व थप मजबुत भएको छ। ओली पहिलो पटक 2071 साल असारमा सम्पन्न नवौं महाधिवेशनबाट अध्यक्ष बनेका थिए। त्यतिबेला उनले तत्कालीन महासचिव माधव कुमार नेपाललाई झिनो मतले पराजित गरेका थिए। ओलीले 1047 मत ल्याउँदा नेपालले 1003 मत पाएका थिए। 2078 साल भदौमा एमाले विभाजनपछि चितवनको सौरामा भएको दशौं महाधिवेशनमा ओली सर्वसम्मत अध्यक्ष बन्न चाहन्थे, तर डाक्टर भीम रावल उम्मेद्वार बनेपछि मतदान भयो। उक्त निर्वाचनमा ओलीले 1837 मत ल्याएर विजयी हुँदा रावलले 223 मत प्राप्त गरेका थिए। भदौ तेस्रो 24 गतेको जेनजी विद्रोहपछि प्रधानमन्त्री पदबाट सत्ताच्युत भएका ओली पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस चर्किँदै गएपछि नियमित समयभन्दा एक वर्ष अघि नै महाधिवेशन आयोजना गरेर नेतृत्वमा आफ्नो पकड पुनः बलियो बनाउन सफल भएका हुन्। पार्टी सत्तामा ओलीको ह्याट्रिकलाई समर्थकहरूले अनुभव, दृढता र राजनैतिक कौशलताको परिणामका रूपमा व्याख्या गरेका छन्। तर आलोचकहरू भने नेतृत्वमा निरन्तरताले पार्टीभित्र लोकतान्त्रिक अभ्यास कमजोर हुन सक्ने तर्क गर्दै आएका छन्। यसबीच ओलीले पार्टी एकता, कार्यकर्ता मनोबल र आगामी चुनावी रणनीतिमा केन्द्रित भएर अघि बढ्ने स्पष्ट संकेत दिएका छन्। को हुन् केपी शर्मा ओली? 2008 साल फागुन 11 गते तेह्रथुममा जन्मिएका ओली सामान्य पारिवारिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका नेता हुन्। उनका बुवा मोहन प्रसाद ओली ज्योतिषी हुन्। सानैमा आमा गुमाएका उनी हजुरआमा राममाया ओलीको काखमा हुर्किएका थिए। जेनजी विद्रोहका क्रममा बालकोट स्थित निवास ध्वस्त भएपछि ओली हाल श्रीमती राधिका शाक्यसँग भक्तपुरको गुन्डुमा बस्दै आएका छन्। उनका बुवा, भाइ र भाइ बुहारी झापामा बसोबास गर्छन्। एसएलसीसम्म अध्ययन गरेका ओली प्रखर वक्ता र चतुर राजनीतिक खेलाडीका रूपमा परिचित छन्। उनी 2072, 2074 र 2081मा गरी 4 पटक प्रधानमन्त्री बने। रुखो र स्पष्ट अभिव्यक्तिका कारण उनी बेला बेला विवादमा पनि पर्ने गरेका छन्। राजनीतिक यात्रा र जेल जीवन। 2023 सालमा मार्क्सवादी अध्ययन दल मार्फत वामपन्थी राजनीतिमा सङ्गठित भएका ओली 2025 सालदेखि विद्यार्थी आन्दोलनमा सक्रिय भए। 2026 सालमा नेकपा सदस्यता पाएपछि पार्टी उपसचिवको जिम्मेवारी सम्हाले। 2079 सालअघि चर्चित झापा विद्रोहका प्रमुख नेतामध्ये एक ओली 2029 सालमा झापा आन्दोलन कमिटिको प्रमुख बने। 17 वर्षको उमेरमै वाम आन्दोलनमा होमिएका उनी 22 वर्ष नपुग्दै 14 वर्ष लामो जेल जीवन बिताउन बाध्य भए। तत्कालीन शासन विरुद्ध गतिविधि गरेको आरोपमा ओली 2027 फागुन 16 गते पहिलो पटक झापाबाट पक्राउ परे। 2027देखि 2030को बीचमा उनी 10 पटक भन्दा बढी पटक गिरफ्तार भएका थिए। समग्रमा ओलीको तेस्रो कार्यकालले एमालेको आन्तरिक राजनीति मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमा समेत नयाँ दिशा दिने अपेक्षा गरिएको छ। आगामी दिनमा उनको निर्णय र नेतृत्व शैलीले पार्टीको भविष्य कस्तो बन्छ भन्ने विषय चासोको केन्द्रमा रहने देखिन्छ।